लोकसेवा आयोगको विज्ञापन लगायत राज्यका हरेक निकायमा आदिवासी जनजाति र सीमान्तकृत समुदायको हक अधिकार खोसिन लागेको भन्दै आदिवासी जनजातिहरू निरन्तर आन्दोलनमा छन्। पहिलो चरणको आन्दोलनलाई सरकारले दबाउन खोजेको भन्दै उनीहरूले अबको आन्दोलन सबै जातीय मोर्चासँग मोर्चाबन्दी गर्दै सडकमा उत्रने तयारी थालेका छन्।
यो हाम्रो आन्दोलन चाहिँ संविधानलाई कार्यान्वयन गराउने आन्दोलन हो। यो हाम्रो आन्दोलन चाहिँ सामाजिक न्यायको लागि हो, समानताको लागि हो, उत्पीडित समुदायको लागि हो भनेर हामीले बारम्बार भनिराखेका छौँ। र यति गर्दाखेरि पनि नेपाल सरकारले यदि सुन्ने कोसिस अझै गर्दैन भने चाहिँ हामी फेरि अर्को चरणको आन्दोलनको लागि हामी अहिले परामर्श छलफलमा जुटिराखेका छौँ।
यता सरकारले भने लोकसेवा आयोगको विज्ञापन सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार अगाडि बढ्ने जनाएको छ। आदिवासी जनजातिका अधिकार कटौती गर्ने पक्षमा सरकार नभएकाले आन्दोलनको औचित्य नभएको सरकारको भनाइ छ।
उहाँहरूको आन्दोलनको विषय भने समानुपातिक समावेशी सिद्धान्तको विषय छ। अब यो चाहिँ हाम्रो ऐनमा कानुनमा प्रष्ट के भनेछ भने प्रचलित निजामती सेवा ऐनमा भएको समावेशिताको प्रावधान बमोजिम पदपूर्ति हुनेछ भनेको छ। त्यही भएर लोकसेवा आयोगले प्रचलित निजामती सेवा ऐनकै प्रावधानमा टेकेर पदपूर्तिको लागि विज्ञापन गर्ने हो, त्यही अनुसारले गरेको भन्ने हामीले बुझेको हो।
तर यो समुदायका नेतृत्वकर्ताहरू भने आन्दोलनलाई थप चर्काउँदै लाने पक्षमा देखिन्छन्। सरकारले आफूहरूको मागका विषयमा सम्बोधन नगरे भ्रमण वर्ष 2020लाई धक्का पुग्ने गरी आन्दोलन थाल्ने उनीहरूको चेतावनी छ।
नेपालको आदिवासी जनजातिले हामी अब हामीलाई हाम्रो उपलब्धि गरेको अधिकार पनि गुमाउँदैछ भने यो हामी भ्रमण वर्षलाई चाहिँ हामी स्वीकार्दैनौँ भनेर अगाडि बढ्यो भने नेपालको जति पनि भाषा धर्म संस्कृति छ त्यो संस्कृतिलाई चाहिँ हेरेर जात जातिहरूको संस्कृतिलाई हेर्नका लागि चाहिँ टुरिस्टहरू आउँछन्। त्यही समुदाय चाहिँ अहिले बेखुसी छ। त्यो बेखुसी भएको समुदायले अब हामी मान्दैनौँ, अब हामी चाहिँ यो टुरिज्म के अरे यो भ्रमण वर्षलाई चाहिँ स्वीकार्दैनौँ भनेर अगाडि बढ्यो भने सरकारको हालत कहाँ पुग्छ?
नेपालमा कुल जनसङ्ख्याको 35.80% हिस्सा आदिवासी जनजाति समुदायले ओगटेको छ। उनीहरूको आफ्नै वेशभूषा र भाषा संस्कृति रहेका छन्। भ्रमण वर्ष 2020मा उनीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यसैले पनि दुवै पक्षले चाँडोभन्दा चाँडो समझदारी गर्न सरकारले पहल थाल्न जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।